गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टि र खरसाङ महकुमा समष्टिको संयुक्त आयोजनामा खरसाङ पार्टी कार्यालयमा एक सांगठनिक सभा सम्पन्न गरियो। उक्त सभा तीनधारे महानदी समष्टिको कार्यकारी सभापति सीबी राईको अध्यक्षतामा सम्पन्न गरियो। सभामा खरसाङ महकुमा समितिको सभापति किशोर थापा, सचिव अनोश थापा र सांगठनिक सचिव राजीव थापा विशेष रूपमा उपस्थित रहेका थिए।
होइन, हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई गोर्खा अभिनन्दन टक्राउँदै र विशेष गरेर आज यस महकुमा स्तरीय आज मानव तीनधारे समष्टि र खरसाङ महकुमा समितिको संयुक्त तत्त्वावधानमा एउटा साङ्गठनिक सभा राखेको थियो र उक्त सभामा सङ्गठनहरूको विषयलाई व्यापक चर्चा परिचर्चा गरी र आगामी दिनमा सङ्गठनलाई कसरी बलियो बनाएर लाने त्यस विषयमा व्यापक चर्चा परिचर्चा गरे पश्चात र माननीय तीनधारे समष्टिले हाम्रो जिटिए चेयरम्यानकै निर्देशमा एउटा स्वर लहर प्रतिभाको खोज, जो चाहिँ कमान बस्तीको नानीहरूलाई लिएर र 14देखि 30 वर्षसम्मको नानीहरूलाई लिएर एउटा स्वर लहर प्रतिभाको खोज एउटा आइडल टाइपको प्रोग्राम गर्ने एउटा निधो गरेको छ र यसको लागि पनि एउटा आज एउटा कमिटी फर्मेसन भयो र आजको कमिटीमा विशेष गरेर प्रेसिडेन्ट हामीले सुकुमार बराइलीलाई राखेको छौँ र त्यसरी नै सेक्रेटरीको रूपमा युवराज सुन्दासलाई चाहिँ आजको यो स्वर लहर प्रतिभाको खोजको चाहिँ कमिटीमा चाहिँ सेक्रेटरीको रूपमा चाहिँ मनोनित गरेको छौँ। आजको सभा चाहिँ हामी समष्टि कमिटीकै वर्किङ प्रेसिडेन्ट सीबी राईको अध्यक्षतामा सम्पन्न भयो।
जिटिए चेयरम्यान अनित थापाज्यूको यो जुन चाहिँ एउटा सोच तीनधारे महानदी समष्टिमा एउटा प्रतिभाशाली एउटा गायक गायिकाहरूलाई एउटा मञ्चमा उतार्ने र उनीहरूको एउटा ट्यालेन्टलाई एउटा सो गर्ने जुन चाहिँ एउटा उहाँले एउटा राम्रो एउटा सोच जुन चाहिँ बनाउनु भयो र त्यो सोचलाई चाहिँ हामीले अब एउटा कार्यमा परिणत गर्नको निम्ति आज यहाँनिर जुन चाहिँ मिटिङ बस्यो र म स्वयंलाई एउटा सभापतिको जुन चाहिँ यो जुन चाहिँ एउटा दायित्व जुन चाहिँ दिनुभयो र यो दायित्वलाई म पूर्ण रूपले जिम्मेवारी लिँदै म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ जति पनि हाम्रो यो समष्टिभरिमा हाम्रो विभिन्न चियाबारी गाउँ बस्तीतिर भएको प्रतिभाशाली नानीहरूलाई एउटा मञ्च दिएर उनीहरूलाई आउँदो दिनहरूमा एउटा राम्रो प्लेटफर्म एउटा दिने हाम्रो जुन चाहिँ एउटा योजना जुन चाहिँ आज एउटा साकारमा एउटा परिणत भयो र जति पनि आज हाम्रो कमिटीहरू जुन चाहिँ गठन भयो र सम्पूर्ण कमिटीहरूले अब एउटा ठुलो जिम्मा र दायित्व लिएर हामी अब यो कार्यक्रमलाई एउटा सफल बनाउने हाम्रो एउटा ठुलो जमर्को छ र हामी यो जमर्कोलाई साकार गर्नको निम्ति आज थुप्रैजना हाम्रा साथीहरू जुन चाहिँ भेला हुनुभयो र उहाँहरूको एउटा जोसपूर्ण यो कार्यले गर्दा हामी पनि अब यो कार्यक्रमलाई चाहिँ एकदमै राम्रो सठिक ढङ्गले हामी लानेछौँ भन्ने हामी आशा राखेका छौँ। र विशेष गरेर यो कार्यक्रम चाहिँ 14देखिको 30 वर्षको हाम्रो युवा गायक गायिकाहरूलाई लिएर हामी यो कार्यक्रम गर्नेछौँ। र यो कार्यक्रमको जुन चाहिँ अब हामीले महानदी वेलफेयर सेन्टरमा हामी प्रथममा यो अडिसन हामी राउन्ड हामी प्रथममा गर्नेछौँ। त्यस पश्चात सिपाहीधुरादेखि लिएर मालुटार, सिमरिङ, गिताङ्गे जति पनि यो एरियाको हाम्रो गायक गायिकाहरू छन् उनीहरूको निम्ति 5 नम्बर आइएनए स्कुलमा हामी यसको एउटा अडिसन राउन्ड गर्नेछौँ। र त्यस पश्चात तीनधारे महात्मा गान्धी हलमा हामी फेरि अडिसन राउन्ड गरे पश्चात यो कार्यक्रमको त्यहाँबाट हामी 30जना एउटा हामी टोली निकाल्छौँ। 30जना गायक गायिकालाई हामीले सेलेक्ट गरे पश्चात चाहिँ हामी ती गायक गायिकालाई फेरि हामी घुम्ती वेलफेयर सेन्टरमा हामी फेरि ट्र्याक राउन्ड गर्नेछौँ। ट्र्याक राउन्डमा हामी सेलेक्ट गरे पश्चात त्यहाँबाट पनि हामी कलाकार फेरि हामी निकाल्नेछौँ। त्यस पश्चात फेरि हामी आइएनए स्कुलबाट पनि हामी त्यसरी ट्र्याक राउन्ड गरेर हामी त्यहाँबाट पनि निकाल्नेछौँ। र अन्तमा गएर त्यहाँबाट निकालेको कलाकारलाई चाहिँ अन्तमा फिनाले कमिटीले अब उहाँले जुन जग्गालाई एउटा चोइस गर्नुहुन्छ त्यहाँ चाहिँ हामीले ग्रान्ड फिनाले हामी गरेर चाहिँ एकजना कलाकारलाई हामी विनर गराउनेछौँ। र त्यस पश्चात चाहिँ हामी ती कलाकारलाई अघि कहाँसम्म लान पर्ने हो त्यो कमिटी अनि जिटिए चेयरम्यानज्यूको अब एउटा सोचले हामी त्यो कलाकारलाई माथि एउटा लान सक्छौँ भन्ने हामी आशाले हामी आजको कार्यक्रम गऱ्यौँ। र हाम्रो जति पनि यो समष्टिमा हाम्रा नानीहरू छन् तिनीहरूलाई तयार बसिदिने हामी अनुरोध पनि गर्दछौँ। विशेष गरेर हामीले यो कार्यक्रम चाहिँ 15 तारिक डिसेम्बरबाट हामी सुरु गर्ने हामीले योजना बनाएका छौँ र यो योजनालाई हामी सम्पूर्ण कमिटी बसेर हामी यसलाई योजना बनाउनेछौँ। र विशेष गरेर हामी चाहिँ अब डिसेम्बर 15बाट नै हामीले यसलाई सुरु गर्ने चाहिँ हाम्रो एउटा योजना बनाएको छौँ। विशेष गरेर हामीले जनवरी 15भित्र चाहिँ यो फिनाले गर्ने हामीले एउटा योजना बनाएको छौँ।